प्रस्ताव लेखनमा कस्ता कस्ता विशेषताहरू रहेका हुन्छन् अथवा प्रस्तावमा कस्ता कस्ता विशेषताहरू रहेका हुन्छन् भन्दाखेरि यो एउटा निर्णय गर्ने आधार हो, अपेक्षित कार्यवस्तु पनि हो, अनि प्रस्तावकबाट पेश हुने हुनुपर्दछ प्रस्ताव लेखन अथवा प्रस्ताव, अनि प्रतिबद्धताको खाका हो, नीति निर्माणको आधार हो, नीति निर्मातालाई प्राप्त हुने निर्णयको मस्यौदा हो र नयाँ कार्यको आरम्भ गर्ने तथा कार्य सम्पादन गर्ने आधार हो। अब जस्तै हामीले उदाहरणको रूपमा एउटा के दिन सक्छौँ भने हामीले कुनै पनि तालिम सञ्चालन गर्नुपर्ने छ भने त्यो तालिम सञ्चालनको यो एउटा आधार हो। के सम्बन्धमा तालिम सञ्चालन गर्न गइरहेका छौँ भनेर प्रस्तावबाट यसको आधार तय हुन्छ र यसको अपेक्षित कार्यवस्तु भनेको तालिम हुन्छ र यो चाहिँ कुनै पनि संस्थाले आफ्ना संस्थामा कार्यरत शिक्षक अथवा कर्मचारी कसलाई दिने हो त तालिम, अथवा आफ्ना सेवाग्राहीलाई पनि दिने हुन सक्छ। कसलाई दिने हो त्यो अपेक्षा अनुसार को मार्फत चाहिँ लिने हो भन्ने कुरामा चाहिँ प्रस्तावकले पेश गरेको हुन्छ। अनि त्यो तालिम सञ्चालन गर्ने एउटा प्रतिबद्धता हो, त्यसको खाका तयार पनि हामीलाई प्रस्तावबाट नै हुन्छ र त्यो तालिम किन सञ्चालन गर्ने भन्ने कुरा पनि प्रस्तावभित्रै रहेको हुन्छ। त्यो के हो त भन्दा नीति निर्माण गर्ने आधार। यो चाहिँ कसरी हुन्छ भने एउटा कार्य सम्पादनमा आधारित प्रस्ताव हुन्छ र अर्को नीति निर्माणमा आधारित प्रस्ताव हुन्छ। त्यसमा चाहिँ अब नीति निर्माण गर्नका लागि पनि कुन नीति निर्माण गर्ने त भन्ने कुरा प्रस्तावबाटै सुरु हुन्छ। त्यसो हुँदा प्रस्तावका विशेषताहरूमा चाहिँ यी कुराहरू पर्दछन्। त्यसै गरी प्रस्ताव किन आवश्यक छ अथवा प्रस्तावको महत्त्व के रहेको छ भन्ने कुरा चाहिँ अपेक्षित नीति निर्माण गर्नका लागि, सही निर्णय गर्नका लागि यदि हामीले प्रस्ताव लेखेर एउटा कुनै खाका तयार गरेका छैनौँ भने सही बाटोमा अथवा सही निर्णय लिन नसकिने अवस्था पनि हुन सक्छ। नीति निर्माणको आधार प्रदान गर्नलाई प्रस्तावले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। अनि हामीले कुनै पनि एउटा उपायको खोजी गरेका छौँ भने त्यो उपाय चाहिँ सफल नहुँदाखेरि त्यसको वैकल्पिक उपायहरूको खोजी गर्ने र विकास गर्नलाई पनि हामीलाई प्रस्तावले सहयोग गरिरहेको हुन्छ। अनि समस्या सम्बोधन गर्नका लागि नीति निर्मातालाई सम्बोधन गर्न र नीति निर्मातालाई सहयोग गर्नका लागि चाहिँ प्रस्ताव महत्त्वपूर्ण हुन्छ। अब यहाँ आयो एउटा समस्या सम्बोधनको कुरा आयो। वास्तवमा हामीले प्रस्ताव चाहिँ समस्यामा आधारित भएर नै लेख्ने गर्दछौँ। यदि कुनै पनि कुराको समस्या छैन भने त्यहाँ प्रस्तावको आवश्यकता नै पर्दैन। त्यसैले कुनै संस्थाभित्र अथवा विश्वविद्यालयभित्र अथवा सरकारी कार्यालयभित्र रहेको कुनै समस्या सम्बोधन गर्नका लागि चाहिँ हामीले प्रस्ताव तयार गर्ने गर्दछौँ। त्यो समस्याको समाधान गर्नका लागि चाहिँ प्रस्ताव तयार गरेर त्यही प्रस्ताव अनुसार समस्या समाधान गर्नेतिर अभिप्रेरित भएका हुन्छौँ। र प्रस्तावको मुख्य उत्पत्ति चाहिँ समस्याबाट भएको हुन्छ भन्दा अत्युक्ति नहोला।